डाकुहरूलाई सही गर्नुको लागि यस्तै एउटा बिराज जस्तै नायक भयो भने त्यसपछि होला हर चिज राम्रो छ एकदम। हजुर, धेरै राम्रो,
सर फिल्म कस्तो लाग्यो?
एकदमै राम्रो छ सर, एकदमै दामी लाग्यो, एकदमै राम्रो,
के पार्ट असाध्यै मन पर्यो? दिदी के कस्तो लाग्यो फिल्म?
दामी छ। एक्सन मुभी, बिराज हिरो मेरो फेभरेट।
कस्तो लाग्यो?
सर फिल्म बिराज भट्टको नाम सुन्ने बित्तिकै काफी हो, बहुत धेरै राम्रो, धेरै राम्रो।
कस्तो लाग्यो बाबु?
राम्रो लाग्यो,
एकदम राम्रो लाग्यो।
राम्रो, नेपालमा पहिलो फिल्म हो।
दर्शकबिन हार्दिक स्वागत गर्न चाहन्छौँ। तपाईँहरू यति बेला समर्पण मिडिया धनगढी र सुदूर खबर एकसाथमा हेरिरहनु भएको छ। नेपाली सिने जगतका एक्सन स्टारको रूपमा आफूलाई परिचित गराउन सफल बिराज भट्टको नयाँ चलचित्र आजबाट देशभरिका विभिन्न सिनेमा हलमा एकैसाथ प्रदर्शनमा आएको छ। यति बेला हामी धनगढीमा रहेको एसटिआर सिनेमामा छौँ र यहाँ चलचित्र हेर्ने दर्शकहरूको प्रतिक्रिया साङ्लोप्रति कस्तो छ? लामो समयदेखि करिबन 4 वर्षपछि नेपाली सिने जगतमा बिराज भट्ट फर्किएका छन्। बिराज भट्ट योभन्दा अगाडिका चलचित्रमा जसरी नेपाली दर्शकहरूले बिराज भट्टलाई माया गरेका थिए अथवा साथ दिएका थिए, यसपटक साङ्लोमा कतिको साथ दिन्छन्, प्रतिक्रिया दर्शकको के रहन्छ, यसबारेमा सम्पूर्ण जानकारी दर्शकले चलचित्र हेरेका दर्शकहरूको प्रतिक्रिया तपाईँहरूलाई राख्नेछौँ। खासमा आफै बिराज भट्टले यो चलचित्रमा निर्देशन पनि गरेका छन् भने मुख्य रोलमा पनि बिराज भट्ट हुनुहुन्छ भने त्यसै गरी नेपाली मिस नेपाल 2017 की विजेता निकिता चाण्डक मुख्य नायिकाको रूपमा यो चलचित्रमा हुनुहुन्छ। पछिल्लो समयका यी गतिविधिहरू बिराज भट्टप्रति अथवा दर्शकहरूले कतिको रुचाइरहेका छन्, दर्शकहरूको बिराज भट्टप्रतिको त्यो क्रेज कतिको छ, उस्तै छ या नयाँ छ, एक्सन कसरी लिइरहेका छन् बिराज भट्टको, यसबारेमा तपाईँहरूलाई दर्शकहरूको प्रतिक्रिया अबको क्रममा जोड्न चाहन्छौँ। सर एकैछिन बोलाउनु सर। फिल्म कस्तो लाग्यो सर? फिल्म कस्तो लाग्यो?
अहिलेको हाम्रो यो देशलाई चाहिने फिल्म एकदम ठिक छ। यस्तै
कुन पार्ट चाहिँ खासमा मन पर्यो?
यो देशको जो परिस्थिति स्थिति वस्तु विषयलाई लिएर जो यो बनेको छ नि एकदम सही छ। बिराज जस्तै नायक चाहिनेवाला छ यो देशलाई। सबै यो डाकुहरूलाई सही गर्नुको लागि यस्तै एउटा बिराज जस्तै नायक भयो भने त्यसपछि होला हर चिज राम्रो छ। यसको स्टोरी पनि राम्रो छ। अहिले हाम्रो देशमा जो घटनाहरू घटिरहेको छ नि एकदम त्योलाई प्रत्यक्ष यसमा देखाएको छ कि एकदम। हजुर, धेरै राम्रो।
एकदमै राम्रो छ सर, एकदमै दामी लाग्यो, एकदमै राम्रो।
एकदम राम्रो, कस्तो लाग्यो?
एकदम राम्रो छ।
दामी छ, एक्सन मुभी, बिराज हिरो मेरो फेभरेट हिरो हो।
धन्यवाद। कस्तो लाग्यो सर?
खतरा खतरा खतरा, एकदम राम्रो, एकदम राम्रो एक्सन।
दर्शकहरूलाई फेरि सर फिल्म कस्तो लाग्यो?
सर फिल्म बिराज भट्टको नाम सुन्ने बित्तिकै काफी हो, बहुत धेरै राम्रो, धेरै राम्रो।
राम्रो लाग्यो,
एकदम राम्रो लाग्यो।
राम्रो, नेपालमा पहिलो फिल्म हो।
राम्रो छ, राम्रो छ, धेरै राम्रो छ।
कस्तो लाग्यो?
दामी
फिल्म कस्तो लाग्यो?
हो, धेरै राम्रो छ,
एकदम बवाल छ। सर फिल्म कस्तो लाग्यो?
फिल्म राम्रो छ, राम्रो एक्सन छ बिराज भट्टको।
राम्रो छ, राम्रो छ।
सर फिल्म कस्तो लाग्यो?
ठिक छ, एक्सन मुभी राम्रो लाग्यो।
के पार्ट चाहिँ असाध्यै मन पर्यो कुन पार्ट चाहिँ असाध्यै मन पर्यो?
हजुर? मलाई चाहिँ त्यही हो के हस्पिटलमा देखाएको छ नि त्यो काण्डहरू के, मतलब कि त्यो हुन्छ नि उसको बारेमा क्राइमहरू भइरहेछ नि त नेपालमा बढी, त्यसको बारेमा ठिक लाग्यो। हजुर हजुर।
भाइ फिल्म कस्तो लाग्यो?
ठिक छ दाइ, मस्त छ।
कुन पार्टले असाध्यै छोयो?
मलाई लिङ्ग काण्डले छ।
अहिलेको समसामयिक कहानीमा आधारित र राम्रो छ।
धन्यवाद सर।
फिल्म एकदमै राम्रो छ दाइ, यो नेपालको इतिहासमा पहिलो फिल्म हो कि बिराज दाइको।
So nice.
Sir film
राम्रो छ, फिल्म धेरै राम्रो छ, एकदमै राम्रो छ, एकदम
एकदमै राम्रो, मन पर्यो।
कस्तो लाग्यो सर फिल्म?
ठिक ठिकै छ, रमाइलो छ भनौँ।
रमाइलो छ। एक्सन मन परेन बिराजको?
एक्सन त मन पर्यो, तर अलिकता बोर भयो पनि भइयो। हजुर, त्यही हो, अलिकता त्यहाँनिर भाषा गर्दाखेरि मजा आएन क्या। ल
सर फिल्म कस्तो लाग्यो?
एकदम फिल्म एकदमै राम्रो छ। यस नेपालीमा पनि यति राम्रो फिल्म बन्यो, खुसी लाग्यो। र त्यसपछि यसमा अब बिराज भट्टको एक्सनको त कुरै नगरौँ, सायद यस्तो एक्सन मैले अहिलेसम्म कुनै नेपाली फिल्ममा पनि देखेको थिएन। एकदमै एक्सन चाहिँ यति उच्च स्तरीय एक्सन छ, यस्तो फाइट अहिलेसम्म कुनै नेपाली फिल्ममा देखिएको थिएन, सायद अब कुनै फिल्ममा पनि आउला। फिल्म एकदमै राम्रो छ अनि सबै कुरा राम्रो छ, कथावस्तु राम्रो छ। यसको अर्को राम्रो पाटो भनेको कमेडी, कमेडी पनि साह्रै राम्रो छ।
जे भए पनि बिराज भट्टको अनि शरीर पनि एकदमै राम्रो देखिएको छ।
सर यो
समग्रमा हेर्दाखेरि फिल्म एकदमै राम्रो छ। यतिको फिल्म नेपालीमा फिल्ममा बन्नु भनेको धेरै हामी जस्तो दर्शकको लागि खुसीको कुरा हो।
सर अब यो बिराज भट्ट लामो समयपछि करिबन 4 वर्षपछि नेपाली सिनेमामा फर्किनु भयो, कतिको एक्साइटेड हुनुहुन्थ्यो यो मुभी हेर्नको लागि?
र मैले चाहिँ जुन मैले अपेक्षा गरिरहेको थिएँ मैले त्योभन्दा पनि बढी पाएँ।
हजुर
जुन उहाँको चाहिँ नेपाली इन्डस्ट्रीमा ग्याप थियो त्यो ग्यापलाई उहाँले एकदम मेहनतका साथ उहाँले चाहिँ फिल्ममा देखाउनु भएको छ।
हजुर
उहाँको जो फेरि त्यसपछि उहाँको डाइरेक्सनको पक्षलाई पनि एकदमै म एकदम तारिफ गर्छु। उहाँको एउटा पहिलो निर्देशकीय पनि हो, सायद उहाँले निर्देशन गरेर फर्स्ट फिल्म हो।
एकदमै।
र उहाँ योभन्दा अगाडि नायकमा त उहाँ सफल हुनुहुन्थ्यो र उहाँ चाहिँ निर्देशकमा पनि उहाँ एकदम सफल हुनुहुन्छ।
हजुर, निकिता चाण्डाको त्यो केमिस्ट्री कतिको जमेको छ?
र फिल्म चाहिँ एकदम निकिता चाण्डकसँग पनि उहाँको राम्रो छ। उहाँ चाहिँ अब नवनायिका भएर पनि उहाँ नयाँ जस्तो पनि नलाग्ने। अनि त्यही गरिकन हाम्रो के जयानन्द लामाजी उहाँको मामाको भूमिका उहाँको पनि एकदमै राम्रो छ, कमेडी पनि राम्रो छ। अनि समग्रमा हेर्दाखेरि एकदमै राम्रो छ फिल्म। फिल्ममा कुनै पनि ठाउँमा बोर भन्ने केही पनि छैन। अनि त्यसै गरी उहाँ हाम्रो कामेश्वर चौरसिया उहाँको पनि एकदमै राम्रो छ, सबै कुरा राम्रो छ। तर फिल्म चाहिँ यतिको फिल्म बन्यो भने नेपाली फिल्मलाई चाहिँ यो एउटा एकदमै यसलाई मैले जस्तो अब म त प्रायः नेपाली फिल्म कम हेर्ने, अब साउथको बढी फिल्म हेर्ने हुनाले, तर मैले एकदम त्यो लेभलमा राखेको छु। यसको एकदमै सबैभन्दा राम्रो पक्ष भनेको एक्सन। यति राम्रो एक्सन मैले अहिलेसम्म नेपाली फिल्ममा कहिले देखेको थिइनँ।
यहाँको शुभ नाम बताइदिनुहोस्।
मेरो नाम विनोद भण्डारी।
धन्यवाद सर। धन्यवाद। फिल्म हेरेर आउनुभयो। यो बिराज भट्टको नयाँ फिल्म अब केही छिनपछि तपाईँ हेर्न जाँदै हुनुहुन्छ होइन, कतिको एक्साइटेड हुनुहुन्छ हेर्नलाई?
हजुर, धेरै खुसी छु दाइ म। यो बिराज भट्टको अब सबै फिल्महरू हेरिसकेको छु होइन। अब यो साङ्लो फिल्म पनि हेर्न जाँदैछु, अब कस्तो छ फिल्म होइन। साङ्लो
योभन्दा अगाडि गीत दुई तिनवटा गीतहरू रिलिज भएका छन्, गीतहरू कतिको हेर्नु भएको छ?
एउटा गाना हेऱ्यो दाइ, अब राम्रो।
शरीरले काफल टिप्यो भन्ने कतिको मन परेको छ?
हजुर हजुर हजुर, धेरै मन पऱ्यो दाइ। त्यही गाना सुनेर नै फिल्म हेर्न आएको म होइन।
हजुर,
फिल्म चाहिँ अनि एक्सन दामी लाग्यो भन्दा त्यही राम्रो लाग्यो कि फिल्म।
कहाँदेखि आउनुभएको?
म यहाँ धनगढीबाट यतातिर तानगरबाट।
नगरबाट।
हजुर
हुन्छ, धन्यवाद छ, शुभकामना, तपाईँ राम्रोसँग हेर्नु होला।
हजुर दाइ, thank you दाइ। हजुर।
भाइ कतिको एक्साइटेड हुन्छ फिल्म हेर्न?
एकदम धेरै।
कति योभन्दा अगाडि कतिचोटि हेर्नु भएको छ विराजको फिल्महरू?
विराजको फर्स्टचोटि हो।
हजुर, हुन्छ, यहाँलाई कतिको एक्साइटेड छ फिल्म हेर्न?
एकदमै राम्रो लागेको छ होइन।
हजुर, अब हेर्नलाई चाहिँ तयार हो?
एकदम तयार छु, सानैदेखि हेर्थेँ।
विराजको फिल्म कतिको हेर्नु भएको छ योभन्दा अगाडि?
एकदम एक नछुटाइकन लगभग 100मा 50वटा।
धेरै हेर्नु भएको छ।
एकदम विराजको एक नम्बर फ्यान।
धन्यवाद छ। यहाँलाई
हजुर, यहाँ पनि त्यही हो सर, लगभग लगभग सबै फिल्म
हेर्नु भएको छ। आज कतिको एक्साइटेड हुनुहुन्छ?
धेरै।
एकदम। तपाईँ हेर्न जाने हो कि हेरिसक्नु भएको?
हेर्न
जाने। कतिको एक्साइटेड हुनुहुन्छ यो विराजको?
एकदमै खुसी लागेको छ होइन, किनभने म डोटी जिल्लाको भएको नाताले डोटीको जोरायल क्षेत्रमा पनि यसको सुटिङ भएको हुँदा एकदमै एक्साइट भएको छु। छिटोभन्दा छिटो हेर्न पाए हुन्थ्यो भन्ने अनुभूति भइरहेछ।
यहाँको शुभ नाम?
म गणेश बम।
योभन्दा अगाडि कतिवटा फिल्म हेर्नु भएको छ सर
मैले हलमा आएर त हेरेको छैन होइन, मोबाइलमा विराजप्रति म विराजको एकदमै फ्यान पनि हो होइन।
विराजका फिल्म?
म धेरै फिल्महरू उहाँको हेरेको छु, मैले खलनायकदेखि लिएर अरू अरू धेरै फिल्महरू हेरेको छु, अग्निज्वालाहरू धेरै हेरेको छु। एकदमै मनपर्ने मेरो एक्टर नै हो बिराज भट्ट।
धन्यवाद छ यहाँलाई।
ल धन्यवाद, धन्यवाद।
दर्शक पनि एकजना अर्को दर्शक हुनुहुन्छ जसले यो दोस्रो सोको लागि टिकट काटेर तम तयार अवस्थामा हुनुहुन्छ। उहाँलाई हामी कतिको एक्साइटेड हुनुहुन्छ त बिराज भट्टको यो नयाँ फिल्म हेर्नुको लागि भनेर सोध्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
हजुर, मलाई राम्रै लागेको छ। अलिकति हल्का छोटै मुभी नेटबाट तानेको हेर्दाखेरि योभन्दा पहिले अतरियाको मौसम हेर्दाखेरि उहाँलाई प्रत्यक्ष रूपमा देखेको हुँदाखेरि आज हेर्नलाई केही रमाइलो हुन्छ, उत्साह पनि हुनेछ भनेर आएको हो धनगढीमा। योभन्दा पहिला आफ्नै गाउँ जोराइलमा गएर उहाँहरूले पनि केही खेलेको हुँदाखेरि हामी जोराइलदेखि आफ्नै गाउँठाउँमा उहाँहरूले सुदूरपश्चिमेली एउटा भाका कुनै त्यस्तो खालको निकाल्नु भएको हुँदा हामीले हेर्न आएको छ। अब टिकट काटिरहेछौँ, टिकट काटेर तयारी अवस्थामा छ, सायद उत्साह नै हुन्छ, तयारी पोजिसनमा छौँ।
यहाँको शुभ नाम?
मेरो धनबहादुर ओली।
धनबहादुर सर, तपाईँ यहाँ आइरहँदा बिराज भट्टका योभन्दा अगाडिका कतिवटा फिल्महरू हेर्नु भएको छ?
योभन्दा अगाडिको फिल्म अब मैले नै पहिलोचोटि नै हो उहाँलाई अस्ति देखेर चाहिँ हेरेको हुँदाखेरि आज पहिलो पटक हेर्न आइरहेछ।
तपाईँको घर पनि जोराइलमै हो?
मेरो हजुर जोराइलमै हो, देउथला भन्ने गाउँमा छ।
हजुर।
अहिले चाहिँ धनगढी उपमहानगरपालिका वार्ड नम्बर 17 डमौलिया पर्छ।
त्यो फिल्म सुटिङ भइरहँदा जो चरीले काफल टिप्यो भन्ने गीत असाध्यै सुपरहिट पनि भएको छ, गीतको मुख्य गीत, चलचित्रको मुख्य गीत पनि हो त्यो।
हजुर,
त्यो गीत सुटिङ हुँदा तपाईँ त्यही हुनुहुन्थ्यो अथवा केही जानकारी छ तपाईँलाई त्यो गीतबारे?
जानकारी अब सुटिङ गर्दाखेरि छतिउनको तलाउमा देखियो। अब मेरो आफ्नै एरिया नै पऱ्यो त्यता गाउँतिर जाँदा।
हजुर हजुर
अनि जोराइलको माथि ढुङ्गाको एउटा आफ्नो मेरो गाउँतिर जाँदाखेरि एउटा काफली भन्ने ठाउँ छ, त्योभन्दा माथि एउटा भिरालोमा घर तल बस्ती भएको माथि भिरालोमा देखिएको पनि छ।
हजुर
अब त्यहाँ चाहिँ गर्दा अलिक टाढैबाट हेरिएको हो, त्यो हुँदाखेरि पनि यहाँ केही अझै मनोरञ्जन हुन्छ भनेर हेर्न आएको छु।
हजुर। कतिजना आउनु भएको छ? ग्रुपमा आउनुहुन्छ कि सिङ्गल हुनुहुन्छ?
हामी छौँ 10-12 जना जति छौँ।
जोरालबाटै आउनु भएको साथी कि धनगढीकै जमघट हो?
नै म अब यतै हाम्रो बस्ती यतै छ, यतै नजिक धनगढीको 17देखि हेर्न आएको।
हुन्छ, शुभकामना। फिल्म हेरिसकेपछि तपाईँसँग पछि अन्तर्क्रिया लिन्छौँ हामी।
हवस् त, धन्यवाद।
धन्यवाद छ। दर्शकवृन्द, मसँग एकजना दर्शक हुनुहुन्छ जसले 3:15 को जो दोस्रो सो एसटिआर सिनेमामा सुरु हुन गइरहेको छ, सो सोको लागि तयार हुनुहुन्छ। यहाँको शुभ नाम, स्वागत छ यहाँलाई।
मेरो नाम दिपेन्द्र साउद,
हजुर, कहाँदेखि हुनुहुन्छ तपाईँ?
म बैतडीदेखि।
यहाँ यो आजदेखि नेपाली एक्सन स्टार बिराज भट्टको नयाँ चलचित्र साङ्लो प्रदर्शनमा आएको छ, तपाईँ फिल्म हेर्न आउनुभएको छ, कतिको एक्साइटेड हुनुहुन्छ बिराज भट्टको यो फिल्म हेर्नलाई?
म चाहिँ बिराज भट्टको पहिलादेखि नै ठुलो फ्यान हो है।
हजुर
अब धेरै समय भयो यसको बिराज भट्टको फिल्म हेर्न नपाएको।
हजुर।
आज चाहिँ फिल्म हेर्न एकदम एक्साइटेड भएको छु।
यो फिल्म यसरी मार्केटमा आजदेखि सार्वजनिक भइरहँदा यो अगाडिका केही गीतहरू पनि रिलिज भएका थिए, गीत कतिको हेर्नु भएको छ बिराज भट्टको?
मैले सबै हेरेँ, त्यो चरीले कापल टिप्यो भन्ने गीत पनि हेरेको थिएँ। त्यो चाहिँ हाम्रै जोराइल सुदूरपश्चिमको ठाउँमा सुटिङ भएको रहेछ। अनि त्यो नयाँ गीत पनि सबै हेरेँ, ट्रेलर पनि राम्रो थियो एकदम, एक्सन चाहिँ।
आज कतिजना आउनुभएको छ? तपाईँहरू ग्रुपमा आउनु भएको छ अथवा सिङ्गल आउनु भएको छ?
अहिले म सिङ्गल छु, आउँदैछन् दुई चारजना साथीहरू।
सँगै बसेर हेर्नुहुन्छ। हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, एकजना दर्शकसँग हामीले कुराकानी गऱ्यौँ। उहाँ केही समयपछि एसिया सिनेमाको यो दोस्रो सोमा हेर्नको लागि तयारी अवस्थामा हुनुहुन्छ। नयाँ फिल्म गर्दा अब केही समयपछि तपाईँ हेर्न जाँदै हुनुहुन्छ होइन, कतिको एक्साइटेड हुनुहुन्छ हेर्नलाई?
हजुर, धेरै खुसी छु दाइ म। यो बिराज भट्टको अब सबै फिल्महरू हेरिसकेको छु होइन, अब यो साङ्लो फिल्म पनि हेर्न जाँदैछु। अब कस्तो छ फिल्म होइन। साङ्लो
योभन्दा अगाडि गीत दुई तिनवटा गीतहरू रिलिज भएका छन्, गीतहरू कतिको हेर्नु भएको छ?
एउटा गाना हेऱ्यो दाइ, अब राम्रो।
शरीरले काफल टिप्यो भन्नेवाला कतिको मन परेको छ?
हजुर हजुर हजुर, धेरै मन पऱ्यो दाइ। त्यही गाना सुनेर नै फिल्म हेर्न आएको म होइन।
हजुर,
फिल्म चाहिँ अनि एक्सन दामी लाग्यो भन्दा त्यही राम्रो लाग्यो कि फिल्म।
कहाँदेखि आउनुभएको?
म यहाँ धनगढीबाट यतातिर तानरबाट।
नगरबाट।
हजुर
हुन्छ, धन्यवाद छ, शुभकामना, तपाईँ राम्रोसँग हेर्नु होला।
हजुर दाइ, thank you दाइ।
दर्शकवृन्द, यो साङ्लो चलचित्रको दोस्रो सो केही छिनपछि सुरु हुन गइरहेको छ। केही दर्शकहरू जसले टिकट काटिसक्नु भएको छ र फिल्म हेर्नको लागि तयार हुनुहुन्छ, उहाँको प्रतिक्रिया के छ हामी लिन चाहन्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँको शुभ नाम?
हजुर, निलम श्रेष्ठ।
शुभ नाम? हजुर निलमजी, यो फिल्म आजबाट प्रदर्शनमा आएको छ, तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ?
एकदमै यो के अरे हाम्रै मामाको फिल्म हो, एकदम एक्साइटेड छ।
हजुर
अब यसको ट्रेलर पनि एकदम राम्रो भइरहेछ नि त, अनि गानाहरू सबैले गर्दा अनि यो फिल्म हेर्न अझै बढी एक्साइटमेन्ट भइरहेछ क्या।
हजुर। योभन्दा अगाडि बिराज भट्टको कतिवटा फिल्महरू हेर्नु भएको छ तपाईँ?
लगभग उस्तै हेरिया छ, मामाको सबै फिल्महरू हेरिया छ लगभग।
गीतहरू केही दिन अगाडि मात्रै मुख्य गीत नै चलचित्रको रिलिज भएको थियो, चरीले काफल टिप्यो होइन, अब त्यो गीत कतिको मन पर्यो तपाईँलाई?
एकदमै त्यसको त्यो फिचरिङ गरेको त्यो जुन लोकेसनहरू छ, सिनहरू छ, एकदमै राम्रो छ फिल्मको।
त्यो अलिक गुनगुनाउन सक्नुहुन्छ?
हजुर।
थोरै गाइदिनुहोस्।
चरीले काफल टिप्यो खानलाई हो कि खुवाउन, के मायाले रुमाल झिक्यो रुनलाई हो कि रुवाउन।
मायाले।
हजुर धन्यवाद।
धन्यवाद छ यहाँलाई।
ल ल, धन्यवाद।
यहाँको शुभ नाम?
पुनम भट्टराई।
पुनमजी, अब यो चलचित्र हेर्नको लागि आउनुभएको छ, कतिको एक्साइटेड हुनुहुन्छ?
हजुर हजुर, एकदमै एक्साइटेड छु। हामी त यहाँ 1.5 घन्टा त अगाडि आएर टिकट काटेर बसेका छौँ, एकदम एक्साइटेड छौँ।
हजुर हजुर। कहाँदेखि तपाईँ? धनगढीकै मान्छे?
हजुर, नै अतरियाबाट।
पथरियाबाट।
अतरियाबाट।
यो बिराज भट्टका चलचित्रहरू धेरै ग्यापमा आए, लगभग 4 वर्षपछि आएको छ होइन, यसरी ग्यापमा आएर त बिराज भट्टको क्रेज कतिको छ भन्ने अपेक्षा गर्नुभएको छ तपाईँ?
हजुर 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 हजुर। नै क्रेज त अब जस्तो छ उहाँको छँदैछ है। अब ढिलो चाँडो ढिलो चाँडो मात्रै हो।
यहाँ नभए पनि जहाँ हुनुहुन्छ त्यहाँ छ क्रेज।
हजुर
अनि अब साङ्लोले अझै हाम्रो यो नेपाली चलचित्रमै प्रभाव पार्छ, एकदम छाप छोड्छ भन्ने आशा लिएका छौँ हामीले।
हजुर। गीत कतिको हेर्नुभयो? त्यो गीत कतिको मन पर्यो तपाईँलाई?
गीत चाहिँ हेरेँ, गीत हेरेँ।
कुन गीत हेर्नुभयो?
दुइटै, चरीले काफल पनि अनि झ्याम्मै आँखा झ्याम्मै पनि हेरेँ।
अलिकति झ्याम्मै गुनगुनाउन सक्नुहुन्छ?
त्यस्तो गुनगुनाउने जस्तो। हजुर, झ्याम्मै आँखा झ्याम्मै। त्यति मात्रै आउँछ, सुन्न त सुनेको छु तर याद छैन कि।
हजुर। के मार्यो आमै भन्नेवाला छ।
लौ नमार्यो आम्मै हो कि के हो?
यो बच्चाहरू पनि सँगै हुन आएका तपाईँ?
हजुर, भाइ बहिनी हामी पुरै फ्यामिली आएको छौँ।
बाबु अलिकति बोलौ न, सानो बाबु।
सानी
ल त बाबु, यहाँको शुभ नाम?
Slow Bhattarai.
हजुर, श्लोक भट्टराई।
श्लोक भट्टराई।
अनि कतिको यो एक्साइटेड हुनुहुन्छ फिल्म हेर्नको लागि?
एकदमै।
कतिमा पढ्नुहुन्छ?
युकेजी।
युकेजीमा। कुन स्कुलमा?
Everest academy.
Everest एकाडेमीमा पढ्ने यति सानो बच्चाले फिल्मको बारेमा बिराज भट्टको योभन्दा अगाडि फिल्म हेरे आज बाबु? हेरेको छैन।
आज नयाँ होइन? हस्, thank you बाबु।
Welcome.
दर्शकबिन, हामीले यो केही दर्शकहरूको प्रतिक्रिया लियौँ, जो केही समय अगाडि हामीले केही दर्शकहरू जसले चलचित्र हेर्नुभएको थियो उहाँको प्रतिक्रिया पनि लियौँ भने केही दर्शकहरू जसले चलचित्र हेर्न चाहनुहुन्छ कतिको एक्साइटेड हुन्छ यो कुरा पनि तपाईँलाई देखायौँ र यो सिनेमाका अन्य गतिविधिहरू पनि तपाईँलाई हामी समय समयमा जानकारी गराउनेछौँ। यहाँ सिनेमा हल जो एसटिएस सिनेमामा पनि थुप्रै दर्शकहरू आउने गर्नुहुन्छ, थुप्रै फिल्महरू यहाँ 3D पर्दामा फिल्महरू लाग्ने गर्दछन्। क्यामेरामा विवेकका साथमा म दिल्ली राज ओझा अहिलेको यो बसाइबाट छुट्न चाहन्छु र आगामी दिनमा अन्य नयाँ गतिविधि ल्याएर प्रसारण हुनेछौँ। धन्यवाद। दर्शकवृन्द, केही बेर अगाडि मात्रै हामीले तपाईँलाई यो दृश्य देखायौँ जो नेपाली चलचित्र क्षेत्रका एउटा एक्सन नायक बिराज भट्टको चलचित्र साङ्लो चलचित्र भर्खरै मात्र दर्शकले हेरिसकेपछि उहाँको प्रतिक्रिया कस्तो रह्यो भन्ने कुरा हामीले तपाईँलाई देखायौँ। दर्शकहरूले असाध्यै राम्रो, धेरै नेपाली चलचित्रमा पनि यस्तो राम्रो चलचित्र बनेको छ, यो सुपरस्टार चलचित्र भन्नुभएको छ। दर्शकहरूको प्रतिक्रिया जस्ताको त्यस्तै तपाईँहरूलाई समक्ष राख्यौँ र केही जो दर्शकहरू टिकट काटेर फिल्म हेर्नको लागि एकदमै एक्साइटेड दर्शकहरू पनि देख्यौँ, जो फिल्म हेर्नको लागि लामो लामो ठाउँबाट पनि टाढा टाढाबाट आउनुभएको छ। उहाँको लागि पनि तपाईँलाई उहाँले बोलेका कुराहरू दर्शकहरूलाई ले बोलेका कुराहरू तपाईँलाई देखायौँ। आगामी दिनमा यो एसटिएस टेलिभिजनमा भएका अन्य फिल्महरूको जानकारी पनि तपाईँलाई दिनेछौँ भन्दै क्यामेरामा विवेकका साथमा।